नमस्कार, म गुल्मेली साइला दाई। आज हाम्रो फेरि पारिवारिक चाहिँ भ्रमण बेल्जियमतिर चाहिँ समुद्रतिर गएर यसो चाहिँ स्विमिङ गर्ने, समुद्र हेर्ने, यताउताको चाहिँ थोडा बहुत थोरै थोरै भए पनि मैले दृश्यहरू देखाउने छु, हेर्नुहोला र क्रिया प्रतिक्रिया दिनुहोला। अहिले तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, के गर्छ हाम्रो चाहिँ बेल्जियमको यात्रा, हजुरहरूले पनि यसो हेरेर साथ दिनुहोला भन्दै मैले भिडियो अगाडि बढाउँदै जानेछु। म आफ्नै मेरै ठुलो दाईसँग पनि भेट हुने, पारिवारिक गफ गर्ने गर्दै भिडियोहरू बनाउँदै गर्नेछु र भिडियोलाई मैले अगाडि बढाउन चाहन्छु, हेरिदिनु होला। हामी यो 4 घन्टाको यात्रामा 3 घन्टा लाउने हो, 4 4.5 घन्टा लाग्यो। आज एकदम जाममा पऱ्यो।
हजुर।
अब यो हाम्रो एक हिसाबले बुढो घर भन्ने हो कि अब के भन्ने हो, यहाँ हाम्रो ठुलो दाई, हाम्रो भाइहरूको सबभन्दा जेठो दाई बस्ने घरमा
दाइभन्दा म त्यही मुनि त हुन्छ म।
बस्ने खाना खाने गरेर अब फेरि हामी
कान्छा भाषा।
समुद्रतिर जान्छौँ अहिले स्विमिङ गर्न के गर्न।
मलाई हुन्छ बुढा।
यो कान्छाले नेपाल गएर अहिले बिहा गरेर आयो यहाँ हाम्रो कान्छो छोरोले। अब यो बिहाको भोज जस्तै गरेर यहाँ चाहिँ खान लागियो छ।
मिठो होइन?
यो मेरो भिडियोलाई चाहिँ यसो हेरेर मैले अब भिडियो अगाडि बढाउँदै जान्छु, तपाईँहरूले पनि भिडियो नछुटाइकन हेरिदिनु होला भन्न चाहन्छु।
तरकारी।
यहाँ आज यो समुद्रको नजिक एकदम भिडभाड रहेछ। हामी यहाँ अब पार्किङ नपाएर यहाँ छ तला माथि आएर पार्किङ गर्दैछौँ। सब पार्किङ फुल भएर अब हामी यहाँ समुद्रको नजिक नजिक आइरहेको छौँ। अब यहाँ पार्किङ गरेर एकछिन हिँडेर अब चाहिँ समुद्रतिर जान्छौँ। के कस्तो हुन्छ हजुरहरूले चाहिँ एकदम हेर्नु होला। ल यहाँको यो ब्रुजको सिन हजुरहरूले यो हाम्रो छ तला माथिबाट चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यो हाम्रो दाइ भाउजू, हाम्रो एकजना बहिनी, मेरो चाहिँ अब छोरो, अर्को कान्छो छोरो सब भएर फ्यामिली भएर उहाँ पौडी खेल्न हिँडिरहेछौँ। हजुरहरूले हेर्नु होला, यहाँ ब्रुजको सिन यहाँबाट देख्न सक्नुहुन्छ। मजाले उयो जहाजबाट काठमाडौँ देखिए जस्तो देखियो। ल अब हामी चाहिँ लगभग अब समुद्रको नजिक नजिक आइसकेका छौँ। यहाँ मान्छेको एकदम भिड भडका छ।
बेल्जियमको बेलङ्कनबर्ग भन है।
यो बेल्जियमको
बेलङ्कनबर्ग।
अब यहाँ दाइले चाहिँ गर्नु त्यहाँ यत्रो वर्ष कति 25 वर्षदेखि यहीँ बसिरहनु भयो। अहिले यहाँ मान्छे लगभग धेरै मान्छे असङ्ख्य रूपमा चाहिँ मान्छे रहेछ। समुद्र अगाडि देख्न सक्नुहुन्छ, घामले गर्दाखेरि अलिअलि किरिमिरी भइरहेछ। अब चाहिँ यसो हामीले चाहिँ उहाँ गएर नजिक गएर पनि मैले एउटा समुद्र चाहिँ देखाउने कोसिसमा छु। ल है, तपाईँहरूले पनि यो भिडियो हेरेर यहाँ युरोपमा हुने साथीहरू आउने स्विमिङ गर्न तपाईँहरूलाई पनि प्रेरणा गर्ने छ यो भिडियोले, हेर्दै जानु होला। दाइ हान्नु पऱ्यो यहाँ हाम्रो ठुलो यो रातो पट्टु लगाएर स्विमिङ गर्दै हुनुहुन्छ। हामी पनि यता हिँडिराखेका छौँ, एकदम रमाइलो भइरहेको छ। अब म चाहिँ यो मोबाइल चाहिँ यहाँ खिच्नलाई जाँदै हुने रहेछ।
ल हाम्रो कान्छो भाइ आयो यहाँ लक्समबर्गबाट स्विमिङ गर्न आउँदै समुद्रको छालमा आएको छ, रमाउँदैछ है। आनन्द लिएको छ। अब सबै भाइ बहिनी, भाइ बुहारी, छोरा छोरी सबै आफन्तीहरू आएका छन्। उठ्ने उठ्ने लड्न लड्नु।
रमाइलो गराइरहेछ। ल हजुरहरूले पनि हेर्दै जानु होला। अब यहाँ दाइ जानुभयो है, ए दाइ पौडी राख्नु भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ।
यो त सिधा मेन हिलो छ। लक्जमबर्गबाट आएका मेरा भाइ बुहारी, साइली बहिनी, साइलो भाइ रमाएका छन् समुद्रका बिच बिचमा। आयो, बडो प्रसन्न छन्। भिडियो त्यतिकै क्लियर किन आएको छैन भन्दाखेरि हल्का पानी पऱ्यो, सफा गर्न थाल्नु भयो होइन। आएका छन्, कस्तो लागिरहेको छ अहिले? एकदम राम्रो लाग्छ। मेरा भाइ बहिनीहरू आएका, म बडो प्रसन्न छु,
एकदम खुसी हुनुहुन्छ। यो केटाहरू कता गए? ल ल, केटाहरू एकदम पौडिरहेछन्। ल केटाहरू यहाँ पौडिरहेछन् है। के छ कान्छ, के छ भन्, के भन्छ कान्छ भन्। ल कस्तो लागिरहेको तिमीहरूलाई? आज पौडी कति रमाइलो भयो। समुद्र बल्ल देख्यौ, नुनिलो पानी अन्त रमाइलो आउने। उफ्री हुन्छ, उफ्री हुन्छ। बुवा छोरा तिम्रो छोरा बुवा केटाहरूले बोलाएको। ल दाइ दाइले गाडीमा ल्याएर घुमाउनु होला, केही भइहालेमा दाइहरू त केही छैन, पल्टनमा तर बडो डर छ फेरि। एकदम रमाइलो भइरहेको छ। यत्रो भिड भडका सबै त्यहीँ स्विमिङ गरेर आएका थिएन। अब हामी स्विमिङ गरेर फर्केर फेरि घरतर्फ यताउता चाहिँ हिँड्ने प्रयासमा छौँ। अब कस्तो हुन्छ के हुन्छ हेर्दै जानु होला। यहाँ एकदम बिजी हुँदो रहेछ, लाखौँको सङ्ख्यामा मान्छेहरू पौडी खेल्न आउँदो रहेछ। यहाँ हाम्रो बहिनी भाउजू जिल्ला छोरीछोरी लिएर हिँड्दैछन्। दाइ छोराहरू चाहिँ अगाडि निस्किसके। अब हामी चाहिँ पार्किङमा जाने कोसिसमा छौँ, हेर्दै जानु होला। र हिजोदेखि हाम्रो चाहिँ यहाँको भ्रमण अब चाहिँ अहिले यो भ्लगमा चाहिँ मैले अन्त्य गर्दैछु। हिजो आएर चाहिँ उहाँ समुद्रतिर घुम्ने, उता खाना खाने क्यार्ने गरियो, त्यो भिडियोमा मैले सबै राखिसकेको छु। र आज बिहान हाम्रो चाहिँ सालो बाबु ले पनि पोर्चुगलबाट आएर यहाँ ठुलो सङ्घर्ष गरेर यहाँ घर सर ल्याएर छन्। ल बिहान यतातिर हाम्रो घरतिर भातसात खानुपर्छ, के गर्नुपर्छ भनेर ल्याएर यहाँ देखाएँ। घर पनि एकदम राम्रो रहेछ। आफू फ्यामिलीहरू सेट भएर चाहिँ बसेछन्। एकदम खुसी पनि लाग्यो। र अब आज हाम्रो यो भिडियोलाई मैले अन्त्य गर्छु र फेरि आजको यात्रा कस्तो हुन्छ मैले फेरि अर्को भिडियोमा देखाउने छु भन्दै आजको भिडियोलाई मैले यही अन्त्य गर्छु। र भाउजू तपाईँलाई कस्तो लाग्यो हामी आएर यहाँ भेटघाट गरेको क्यारेको?
धेरै रमाइलो लाग्यो। मलाई किन रमाइलो नलाग्यो? देउरानी छोरो आउँदा धेरै रमाइलो लाग्यो। सबैसँग भेट्नु पाइयो, घुम्न पाइयो।
नानीलाई कस्तो लागिरहेछ हामीलाई देख्दाखेरि? तपाईँलाई हाम्रो यो सालो बाबु यही हो मेन यो घरको नाइके।
मलाई त मेरो घर आइदिनु भयो, खुसी लागेको छ नि। आएर भात पकाएर खुवाउन पाउँदा त म जति खुसी को होला आज यहाँ।
ल हाम्रो यहाँको हिरो यो हो, हाम्रो छोरो।
मलाई पनि खुसी लाग्यो, भेटघाट भयो, रमाइलो भयो,
कोही त बोल्दैन।
सबै राम्रै छ।
ल
जे होस् कान्छो भाइ, के अरे कान्छो भाइ बुहारी छोरो सबै सहरमा बसेर खानु पाइयो, रमाइलो गर्नु पाइयो, एकदम प्रसन्न हृदयदेखि नम्बर खुसी छौँ हामी। फेरि फेरि आउँदै गर्नु, नजिकै छ, 2-3 घन्टा बाटो हो है।
हामीलाई आफ्नै घर हो, यहाँ नआएर कहाँ जाने हो, यताउता गरेर बस्नुपर्छ। ल हुन्छ, ल ओके बाई। 2 दिनको बसाइपछि फेरि यहाँबाट फेरि फर्केर अब लक्जमबर्गतिर जाँदैछौँ।
यहाँ हामी हिँड्ने बेला चाहिँ हाम्रो चाहिँ काका भेट हुनुभयो र यसो काकासित पनि चाहिँ गफगाफ गरेर एउटा सानो भ्लग बनाउने कोसिस गर्दैछौँ र अगाडि पनि के के हुन्छ मैले देखाउने छु। सबैले यो भिडियोलाई हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। अरू काका के सबै ठिकै ठाक हुनुहुन्छ नि?
सब ठिकठाक छ, भेट हुन पाइयो, खुसी लाग्यो होइन।
तपाईँले यो पोर्चुगलबाट यहाँ आएको कति समय भयो?
पोर्चुगलबाट आएको 2 वर्ष भयो मेरो।
त 2 वर्षमा यहाँ बच्चाहरू ल्याएर क्यारे घर सर किनेर एकदम ठाकठुक्क पार्नुभएछ। अब त्यहाँ लक्जमबर्गतिर भन्दा त यहाँ त धेरै सुविधा पनि रहेछ, खुसी पनि लाग्यो। बिहान गएर घर सर हेरेँ चट्ट चाहिँ अब एक कुराले त म खुसी त भइयो, अब जसले चाहिँ चाहना गरेको थियो त्यो चाहिँ पायो, खुसी भएँ। अरू कुरा अब चाहिँ हामी त विदेशमा चर्न भनेर आएको, पछि फर्केर गएर उतै बस्ने भनेको कता कता टाढा भइन्छ कि भन्ने एउटा चाहिँ अलिअलि चिन्ता पनि लाग्यो र जुन मान्छेले जो चाहना गरेको थियो त्यसमा चाहिँ आफूलाई खुसी पनि भयो।
होइन,
तर तपाईँको देशमा के छ धारणा के छ?
यो त अब हाम्रो एउटा अस्थायी घर हो। हाम्रो खास गरेर घर त हाम्रो नेपालमै गुल्मी, अर्लाङकोट, पाँचथोक, हर्राट, घैया र गाउँ बेसी सबै यो त्यो हाम्रो हो।
सबै आफ्नै चाहिँ भेरी, आफ्नै भेरीपाखा आफ्नै हो, आफ्नै आफ्नै माटो, आफ्नो माटोले पनि चिनेको हुन्छ।
यहाँ त एउटा आफ्नै भिडपाखा यताउति सबै उहीँ, मन त जसतिर पनि उहीँ छ हाम्रो होइन। माटोले चिनिएको छ, बुट्टाले चिनेका छन् सबै। अब हामी आउँदा ओहो यिनी बोल्न खुसी भइरहेछ राखे जस्तो लाग्छ होइन।
हजुर हजुर
यहाँ त एउटा बस एउटा टाइम पास, जहाँ बस्यो एउटा आफूलाई एउटा बस्ने एउटा ओत चाहिने, त्यस भएर एउटा बस्ने एउटा गुजारा गरेको।
हजुर हजुर।
यहाँ आएर लक्समबर्गदेखि आएर सम्पर्क गऱ्यौँ होइन, भेट भइयो, खुसी लाग्यो। हाम्रो घरमा गएर तिमीले देखिदियौ, त्यो सबभन्दा राम्रो कुरो हो होइन।
होइन, त्यो घर पनि हाम्रै घर हो, गाउँमा भए फल्ना घर हो, उसको घर हो भन्ने हुन्थ्यो। यहाँ त अब एक कुरा हामी सबैको घर हो, त्यो नेपालीको घर हो भन्दा पनि त्यति खुसी लाग्दैन। गाउँमा हाम्रै दाजुभाइको घर, उहाँको पनि पडोसी, हामी दाजुभाइ मात्र नभएर हाम्रो पडोसी छिमेकी, हाम्रो खेतसँगै जोडिया छन्, माथि खरबारी भइहाल्यो सँगै जोडिया छन्।
हो, पडोसी छिमेकी
गाउँमा सम्बन्ध बाहरूसित नपरे यस्ता चाहिँ कुराहरू गर्ने, गफ गर्ने, उही भिरपाखा बुलेको सँगै घुमेको मान्छे म।
हो।
तपाईँहरू पनि झन्झना मिहिनेत गर्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँहरू माया पनि अति लाउँछ। अब हामी यो कुरा अब परदेशमा भएपछि मिल्नुपर्छ, के गर्नुपर्छ भने आउनुभयो, मैले पनि उहाँ म खुसी भएँ आउनु अङ्कल भनेर। सुरुमा आउँदाखेरि ल अङ्कल के के हुन्छ भनेको तपाईँहरू यहाँ आएर एकदम सेटल हुनुभएको छ, आउनुहोस् यतै बसौँ भनेको थियो। यहाँ बस्नु त्यहाँ बस्नु अब चाहिँ हाम्रो लागि अब एकै कुरा भयो।
होइन, मलाई जान अब लक्समबर्गमा तिमीहरूले राम्रो धेरै उ गरेका हौ होइन, जान मन पनि मलाई धेरै थियो। अब गर्दा पर्दा अब यतै बस्न पुग्यो होइन।
अब हामी परदेशी, अब परदेशमा भएपछि हाम्रो जहाँ पनि यहीँ हो।
त्यसपछि अब पेपर प्रक्रिया पनि यहाँ उहाँभन्दा अलिकति यहाँ सहज हुँदा त्यहाँ जान सकिएन। त्यसको लागि म अब तिमीहरूसँगबाट रियली क्षमा छ, तर म त्यहाँ जान एकदम खुसी छु। किन त्यहाँ हाम्रा दाजुभाइ, हाम्रो गाउँै, तिमीहरूले गाउँै एउटा आफ्नो गाउँ स्थापना गरेर बसेका छौ, समाज सेवामा लाएर अब आफ्नो गाउँका दाजुभाइ जतिलाई ल्याएर एकट्ठा गरेर एकदम राम्रो उ गरेर सबै जे होस् अर्लाङकोटमा हो गर्ने रहेछन् है। अर्लाङकोटका मान्छे एकजुट रहेछन्, अर्लाङकोटमा दाजुभाइको एउटा महत्त्व रहेछ भन्ने कुरो तिमीहरूले एउटा उसमा
सबै हामी सबैले गरियो छ भनौँ, अब तपाईँ पनि त्यसमा थपिनुपर्छ।
होइन। त्यसमा हामीले त अब सङ्घर्ष गर्दा गर्दै त्यति तिमीहरू जति गर्न सकिएन, तर तिमीहरूले धेरै उदाहरणीय उजो देखाएका छौ।
होइन तपाईँले
धेरैलाई सेवा सुविधा हाम्रो दाजुभाइहरूले धेरै सेवा सुविधा पाएका छन्। त्यसमा अब मैले पनि तिमीहरूले बोलाइराखेका हो, म मेरो समस्याले गर्दा म जान सकिनँ, त्यसको लागि अब म चाहिँ तिमीहरूसँग क्षमा छु होइन।
होइन, ठिक छ, ठिक छ, सबै ठिक छ।
केही छैन, अब एकदम राम्रो छ होइन।
ल बस, भेट भइयो, बसियो, खुसी लाग्यो।
लक्समबर्गका भएका दाजुभाइहरूलाई पनि मेरो सम्झना।
फेरि फेरि आउँदै गर्नुहोस् तपाईँले।
भाइहरू अब नजिकै छौँ कर, चाडबाड दसैँ तयार गर्नु पऱ्यो, सँगै मनाउँदा अझ रमाइलो हुन्छ।
हजुर, गरौँ ल
चाडबाड आउँदाखेरि अब सबै जम्मा हुने, बेल्जियमबाट लक्समबर्ग जान 3 घन्टाको बाटो हो। अब या उता मनाउने या यता मनाउने, जहाँ मनाउने सँगै मनाउँ, फ्यामिली फ्यामिली भन्ने हाम्रो धारणा छ है त।
ए ल ल ल, हुन्छ ल, हस्, ओके।
हस्।